हाई एभ्रिवान, सबैजनालाई नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। म पनि ठिकै छु। अनि आज चाहिँ म एउटा कुरा भन्न गइरहेको छु। हजुरलाई मन पर्छ कि पर्दैन, कमेन्ट चाहिँ एकदमै धेरै कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ आफ्नो मनमा लागेको कुरा। म चाहिँ केही न केही कुरा गर्न गइरहेको छु, जानी नजानी होइन, मलाई खासै त्यति बोल्न त आउँदैन, तैपनि म एकदमै आफ्नो मनमा लागेको कुरा चाहिँ भन्न चाहन्छु। अहिलेसम्म मेरो कुनै पनि नेपालमा फ्यान फलोइङ भन्ने यस्तो होइन, बिग फ्यान ओहो अति नै मनपर्ने यताउति भन्ने चाहिँ कोही पनि लाग्दैन। मात्र एउटै मान्छे लाग्थ्यो पहिल्यैदेखि चाहिँ, मैले देखेको पनि थिएन, मतलब अब भेटेको थिइनँ, अब देख्न चाहिँ देखेको थिएँ। म पहिला इन्डियामा छँदा एक दिन मेरो फेसबुकमा चाहिँ भिडियो आयो है, चिराग शर्मा भनेर, अनि त्यहाँ मेकअप गरेको आयो। अनि म त्यो हेर्दै गएँ, कस्तो राम्रो स्मुथी मेकअप देखेँ मैले चाहिँ। त्यसपछि म प्रोफाइल खोलेर भित्रभित्र हेर्दै गएर जाँदाखेरि उहाँको मेकअप सँगसँगै हरेक कुराहरू उहाँले चाहिँ छोटो छोटो क्लिप गरेर राख्नुहुन्थ्यो। अनि उहाँको सङ्घर्षको दिन, उहाँको भोगाइहरू हरेक कुरा उहाँले राख्नुहुन्थ्यो। एकदमै म इमोसनल पनि हुन्थेँ उहाँको भिडियोहरू देखेर। उहाँ चाहिँ चिराग शर्मा अस्ति हाम्रो धनगढीमा चाहिँ 27 गते, जेठको 27 गते कान प्रोडक्ट सेमिनार भएको थियो, वान डे मेकअप सेमिनार। अनि मैले पहिल्यैदेखि सोचेको कहिले भेट्न पाउँछु भनेर यसो सोचिरहेको थिएँ होइन, बल्ल बल्ल भेट्न पाएँ। अब युट्युबहरूमा टिकटकहरूमा देखिरहेको मान्छे होइन, रियलमा देख्दा कस्तो हुन्छ भन्ने सबैजनालाई उत्सुकता होला, त्यो उत्सुकता मलाई पनि छ। र नेपालभरि जति पनि सेमिनार भएको छ सबैजनालाई त्यो हुनसक्छ भन्ने एकदमै मैले त्यो आशा राखेको छु, होला पनि। उहाँ चाहिँ सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। त्यसै गरी मेरो पनि मेरो मनमुटुमा एकदमै बस्न सफल हुनुभएको मेकअप आर्टिस्ट, गायक, नायक, उहाँ चाहिँ सबै कुरामा एकदमै धेरै पर्फेक्ट हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ त्यो सेमिनार एकदमै राम्ररी सिकाउनु भयो, एकदमै राम्ररी सिकाउनु भयो। सायद सबैजनालाई मन पर्यो होला उहाँको मेकअप चाहिँ। उहाँ रियलमा पनि एकदमै बवाल हुनुहुन्छ, जस्तो टिकटकमा देखिनुहुन्छ नि त्योभन्दा पनि अझै राम्रो, टिकटकभन्दा पनि अझै राम्रो उहाँ चाहिँ नेचुरल देखिनुहुन्छ। एकदमै प्रत्यक्ष भेट्न पाउँदा एकदमै धेरै खुसी लागेको छ। अनि त्यसपछि उहाँको मेकअपको त ओ my God, बयानै गर्न सकिँदैन, एकदमै सिम्पल तरिकाले एकदमै राम्ररी बुझाउनु भयो, यस्तो यस्तो भनेर। अब धेरै आर्टिस्टहरू छन् नेपालमा, ठुल्ठुलो आर्टिस्टहरू हुन्छन्, अब केही कुरा सोद्धाखेरि कस्तो घमण्ड गर्ने अर्कै टाइपको गर्नुहुन्छ होइन। उहाँमा घमण्ड भन्ने कुरा केही पनि छैन कि, एकदम जिरो छ, जिरो, एकदमै जिरो छ घमण्ड भन्ने कुरा चाहिँ। अनि एकदमै राम्रो, ओ my God, म त कसरी बयान गरौँ, सायद बयानै गर्न सक्दिनँ। उहाँले चाहिँ भगवान्को रूप लिएर चाहिँ जन्म लिनुभएको जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। आँखा पनि हेर्दाखेरि कस्तो हुन्छ नि, सरस्वती लक्ष्मी माताको जस्तै छ आँखा पनि, ओठ पनि, टिप पनि, फिङ्गर पनि, हरेक हरेक पार्ट उहाँको चाहिँ हरेक पार्ट एकदमै बेस्ट छ, एकदमै बेस्ट छ। अब कोही कोहीलाई भगवान्ले माथिबाट नै एकदम सबै चिज पुर्याएर दिएर पठाएको हुन्छ भन्छन्, सायद त्यो चाहिँ विश्वभरि चिराग शर्माजीलाई नै पठाएको जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब कतिपय कुरा आफूले पनि गर्नुपर्छ होइन, आफूले पनि सङ्घर्ष नगरिकन हुँदैन, त्यो सबै कुरा चाहिँ आफूले सङ्घर्ष गर्दा पनि मिल्छ। अहिले त्यही सङ्घर्षको फल चाहिँ उहाँले पाइराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद, एकदमै धेरै माया छ, यति धेरै माया गर्नुभयो, यति धेरै माया देखाउनु भयो, म त एकदमै धन्य छु। भगवान् कसरी बल्ल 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 भेट्न पाएँ। अनि मसँग फोटो भिडियो खिच्नुभयो अनि एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। उहाँ हेर्दाखेरि पनि होइन, मेरो यो सानो थोत्रो मोबाइलबाट पनि उहाँ एकदमै राम्रो देखिनुहुन्छ कि हुन्न गाइज? हजुरहरूले पनि कमेन्ट गर्न नभुल्नुहोला है त। एकदमै बवाल हुनुहुन्छ। अनि हजुरको पनि एकदमै राम्रो मेकअप छ, गर्दै गर्नुहोला, हामीले हरेस चाहिँ खानु हुँदैन भन्दै हुनुहुन्थ्यो। एकदमै धेरै धन्यवाद। अनि मलाई धेरै आशीर्वाद दिनु भन्न चाहन्छु।